यो के हो? के हो?
कहाँ के त नक्कली हो कि?
नक्कली हो यो? नक्कली हो होइन, सक्कली हो यो। अनि सक्कली हो यो। पैसै कमाइ हुँदैन, पैसै कमाइ हुँदैन अरे क्या। ए 200को टिप एउटै लागेको थियो, यो पनि 200को टिप लाग्यो। कता गयो? 100 रुपियाँको टिप पनि लाग्छ। यी 100 रुपियाँको टिप, यो पनि 100को हो, यो पनि 100को हो, यो 70को हो गाइज। यी 70को पनि गरिन्छ गाइज।
बच्चालाई
यी यो त 200को, कता 300 पनि थियो, यहाँबाट ताने क्या मैले। यस्तो छ गाइज है, देख्न सक्नुहुन्छ। टिपै लाग्दैन, टिपै लाग्दैन भन्छन् यार, कहाँबाट आउँछ त यो पैसा? लास्टसम्म भिडियो हेरेर सपोर्ट गर्नुभयो भने थाहा पाउनुहुन्छ मैले कति कमाएँ भनेर होइन। आज अब हेर्नु भएन भने थाहा पाउनुहुन्न, त्यही हो कुरो। अझ एकचोटि म गनेर देखाउँछु है, एकचोटि अझै गनेर देखाउँछु, तपाईँहरूले आफै गर्नु होला है त। यो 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 यो। Good morning, good morning, good morning guys, good morning है। म चाहिँ बिहानै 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 उठेर, हिजो चाहिँ हाम्रो सल्लाह के भएको थियो भने बिहानै बिहानै उठेर वहाँ जाने, कहाँ जाने अरे? सब्जी किन्न जाने। ओहो, तरकारी मन्डी जाने भनेको।
तरकारी मन्डी जाने भने
ओहो, अहिले भर्खर उठेर ओहो।
के भर्खर उठेर उठाएको थिएन तिमीलाई, उठ्नु पर्ने तिमी उठेको थियौ।
हँ भन्नु पर्दैन त।
कस्तो भन्नु पर्दैन भने होइन, एकछिन एकछिन भन्दै सुतेर 8:30 बजीसम्म सुत्यो हुन्छ।
ल जाउँ त अब, ल जाउँ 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 जाउँ।
अब जान्न अब यतिखेर जान्छ, 9:30 भयो। अब भात सात खाने हो।
के खानु त अब, सब्जी छैन त। सब्जी ल्याउने अब एक दिनै ल्याएपछि 2-3 दिन चल्छ नि त। बिहान सब्जी मन्डी यहीँ नजिकै, घरको नजिकै छ, जाम भनेको। ओहो,
ओहो, निन्द्रै छोड्दैन भन न।
निद्राले बिहान त निद्राले छोड्दैन, के भएको यार। जाउँ जाउँ जाउँ।
भएन जाने यतिखेर।
अब आज के गर्नु त? आज अब मासु ल्याउने हो गाइज होइन, मासु ल्याएर झोलझोल उसलाई दिने हो, फल फल म खाने हो है। है झोलझोल तिमी खाऊ है,
ल क्या ल,
साँच्चै झोलझोल चाहिँ उसलाई दिइन्छ।
अँ
त्यही गाइज, अब खानासाना खाएर राइडमा गइन्छ गाइज। अब के गर्ने, यस्तै अब बिहान बिहान अब बिहानै बिहानै उठेर जाने विचार थियो कि 6 बजी जाने विचार थियो मन्डीमा, अलिक ताजा ताजा पाउँछ नि त। अब यहाँ 6 त के 9:30 भइसक्यो अरे। अब खै कति बज्यो?
9:30 भयो क्या यार।
उठाउनु पर्छ कि पर्दैन त?
ए भगवान्, उठाएको होइन तिमीलाई के बोकेर लानु मैले? अब
बोक्न त सक्नु पऱ्यो
के बोकेर लानु पर्थ्यो? 6:30 होइन, 7 बजीतिर पनि उठाएको, 7:30 बजीसम्म उठाएको, उठेनौ त्यहाँबाट सुत्न ल्याएको।
हो, किन उठेन त?
अँ के थाहा किन उठेको पनि दुनियाँमा सपना देखिरहेको थियो होला।
सपना त पुरा पौडी खेलिरहेको थिएँ म।
पानीमा धमिलो कि सँगो पानी
अँ धमिलो के हुन्छ, धमिलो पानीमा पौडी खेलेको? हँ पुरै धमिलो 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 पानी थियो होइन। त्यहीँ म नुहाइरहेको थिएँ डुप्लिकेट लाएर। अब खै के हो के हो, माछा पनि मारिरहेको थिएँ फेरि, खै के हो के हो, रुगा लाग्छ भन्छन् माछा मार्दाखेरि चाहिँ फेरि। ल अब चाहिँ आज चाहिँ हँ खै नाङ्गै थिएँ कि के थिएँ याद भएन, तर नुहाउनु त नुहाइरहेको थिएँ मैले।
नुहाएको सपना नाङ्गे नाङ्गे सपना देखेको त राम्रो होइन। त्यही त, नुहाएको सपना राम्रो होइन।
अब टक्क गइन्छ राइडमा है। अब आज चाहिँ छिटै निस्किन्छ ल, 10 बजे नै निस्किन्छु नि आज। ल राइडको ब्लग हेरौँ है त। गाइज गाइज गाइज, फाइनली म राइडमा निस्किसकेको छु है। गाइज च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला, अनि यो भिडियोलाई एक लाइक गर्नु होला गाइज होइन। गाइज पानी परेको थियो कि अघि अरू पानी परेको थियो होइन, अब अहिले चाहिँ पानी बित्दिरहेछ, पानी परेको छैन होइन। त्यस कारणले म राइडमा निस्किसकेको छु। तर मौसम चाहिँ पानी पर्ला पर्ला जस्तो छ क्या गाइज। म यहाँ रिङ रोडमा निस्किसकेको छु होइन, टक्क बालकुमारीमा त जानै पर्ने भयो है। बालकुमारीमा जाँदैछु गाइज होइन, बालकुमारीमा एकछिन त बस्नै पर्यो। अब अहिले अफलाइन त एकदम कडा गरिरहेको छ क्या ट्राफिकहरूले होइन। अफलाइन चाहिँ सोध्छ कि अफलाइन हो कि अनलाइन हो भनेर है। त्यस कारणले चाहिँ अनलाइनै गर्नुपर्छ जस्तो लागिरहेछ, किनकि अफलाइनमा 200को अफलाइन बोक्यो 500 रुपियाँ चिप काटिदिन्छ है। त्यस कारणले चाहिँ अनलाइनै बोक्नु पर्ला जस्तो छ है। अब पानी परेर चिसो चिसो भइरहेछ गाइस है। मौसम त पनि चिसो छ, हावा आएर चिसो भइरहेछ। म चाहिँ एकछिन यसो यहाँ बसौँ न। गाइड एउटा राइड लाग्यो है, अनलाइन राइड लागिरहेछ 167को। म चाहिँ पिकअप लोकेसनमा जाँदैछु है। यो राइड चाहिँ ठिक ठिकै राइड हो है। 6 किलोमिटरको 150 160 ठिकै हो। 167 गएर छ। I am here. ओहो, चिसो चिसो मौसम छ हो। के गर्यो ले, सब भिजेको क्या हो?
यहाँबाट पारी गर्नुपर्ने हुन्छ गाइज है, राइट जानुपर्ने हुन्छ, राइट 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 indicator बालिरहेको छु होइन। अनि यहाँनिर रोकेर यता हेर्नुपर्ने हुन्छ है, यता हेर्नुपर्ने हुन्छ, यताबाट आउँछ कि कुदेर, यो त रिङ रोड बाटो हो नि त, यहाँबाट जाउँ न। ल ल ल, अब यो बाटो चाहिँ जानु पर्यो, यहाँबाट चाहिँ यता जानु पर्यो है।
94 78।
हो ए तपाईँहरूले बुक गरिदिएको हो? ए हो
94 78 हो। अनि यस्तो चाहिँ कत्रो पानी परेको।
पानी ठुलो आयो है।
यो ठुलो अब हरायो।
अब त घाम लाग्यो। हस्, thank you guys. मेरो फर्स्ट राइड चाहिँ कम्प्लिट भयो है। म चाहिँ सेकेन्ड राइड पनि लागिसकेको छ। म चाहिँ सेकेन्ड राइडको लागि पिकअप लोकेसनमा जाँदैछु है। कताबाट जाने होला, कताबाट हो?
दाइ उसलाई भ्लगमा राख्नु है।
गाइज मस्त घाम लाग्यो है अहिले चाहिँ, अहिले मस्त घाम लागिरहेको छ, एकछिनमै पानी आउला जस्तो हुन्छ, तर मस्त घाम लागिरहेको छ अहिले चाहिँ। हजुर हो, बस्नु। 98 48 कि 47। 150। है पानी पर्न थाल्यो पानी। गाइज फाइनली पानी आउनु थालिसक्यो है। अब पानीमा पनि राइड गर्नुपर्ने हुन्छ गाइज, रेनकोटले भ्याएसम्म है। अब पानी परेपछि यो गोप्रो भिजिहाल्छ गाइज, त्यस कारणले गोप्रो चाहिँ गोजीमा राख्दैछु गाइज होइन। बी कन्टिन्यू हेर्नु होला है त। गाइज फाइनली म रुममा आएर पनि होइन, आउनु त एक घन्टा अगाडि नै आएको हो। अब यस्तो छ गाइज, अब टी नेपाली राइडर भन्ने कुरा चाहिँ दुई चारजनाले चिनिरहेछ है। अनि यसो राइडरहरू भेटिन्छ होइन, तपाईँको भ्लग हेर्छु होइन, तपाईँले कसरी पैसा कमाउनुहुन्छ यार, पुरा त्यत्रो पैसा देखाउनुहुन्छ, हामी त त्यत्रो कमाउनै सकिन्न भन्नुहुन्छ यार। खै के हो के हो यार, राइडरहरू के गरिरहेछ हौ, राइडरहरू पैसै कमाइ हुँदैन के भन्ने यार। ए हाम्रो यहाँ झोला भरिरहेछ, कसरी कमाउँछ हो, हाम्रो यहाँ झोला भरिरहेछ, कमाइ हुँदैन भन्छ यार राइडरहरूले यार। आज दुईजना भेटिएको थियो होइन, एकजना त हाई हेलो गरेर गइहाल्यो होइन, एकजना भेटेको थियो, एकजनाले चाहिँ कसरी कमाउनुहुन्छ यार, तपाईँकै भिडियो हेरेर मैले यहाँ भिडियो स्टार्ट गरेको, के अरे राइड स्टार्ट गरेको, के अरे पठाउ इन्भाइट गरेको, मैले त त्यति पैसा कमाउनै सक्दिनँ, तेल हालेरै सिद्धिन्छ भन्छन् यार, कस्तो बाइक चलाउँछन् के गर्छन्, म त छक भइरहेको छु गाइज होइन। तर अब मेरो भन्ने कुरा चाहिँ यहाँ देख्न सक्नुहुन्छ, अब कति छ भन्ने कुरा त तपाईँहरूलाई म देखाउँछु गाइज होइन। अब यो गृहमन्त्रीले देखाउन छोडिसक्नुभयो है, त्यही भएर अब प्राइम मिनिस्टरले देखाउँदैछु है। अब यहाँ हेर्नु, यहाँ पैसै कमाइ हुँदैन भन्छन् यहाँ राइडरमा, पैसै कमाइ हुँदैन भन्छन्, हुँदैन।
के फाले के?
यी यो के हो, के हो, नक्कली हो यो, नक्कली हो होइन, सक्कली हो यो, अनि सक्कली हो यो।
होइन के त नक्कली हो कि?
पैसै कमाइ हुँदैन, पैसै कमाइ हुँदैन अरे क्या। यी 200को टिप एउटै लागेको थियो, यो पनि 200को टिप लाग्यो, कता गयो? 100 रुपियाँको टिप पनि लाग्छ, यी 100 रुपियाँको टिप, यो पनि 100को हो, यो पनि 100को हो, यो 70को हो गाइज, यी 70को पनि गरिन्छ गाइज।
बच्चालाई
यी यो त 200को, कता 300 पनि थियो, यहाँबाट ताने क्या मैले। यस्तो छ गाइज है, देख्न सक्नुहुन्छ।
टिपै लाग्दैन टिपै लाग्दैन भन्छन् यार, कहाँबाट आउँछ त यो पैसा? गाइस मेहनत गर्नुपर्छ क्या, मेहनत गर्नुपर्छ। लो पैसा भन्न कोही आउँछ? आउँदैन नि त। लो पैसा भन्न कोही आउँछ? मेहनत गर्नुपर्छ गाइस, मेहनत। ए चोकमा बसेर लुडो हानेर आउँछन् राइडरहरू क्या, लुडो हानेर आउँछन्। अनि ए ओ राइडर यहाँ मलाई लैजा भन्छ कहिले? आफै मेहनत गर्नुपर्छ, आफै सोध्न जानु पर्यो, मिलाएर लानु पर्यो। गर्नु न गाइस यार, के भन्ने यार। अब सोध्ने गाइडलाई त मैले भनिनँ होइन, तर भिडियोमा भन्दैछु, नयाँ नयाँ राइडरहरू हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भनेपछि अलिकति दिमागमा लगाउनुपर्छ क्या, कहाँ पेसेन्जर पाउँछ, कहाँ के गरिरहेछ, सबै कुराहरू हेर्नुपर्ने हुन्छ। अफलाइन गएपछि, अब अनलाइन गएपछि हाई रेटमा जानु पऱ्यो होइन, त्यस्तो गर्नु पऱ्यो नि गाइज, अलिक मिहिनेत गर्नु पऱ्यो। के भन्ने गाइजहरू, अब चोकमा बसेर लुडो खेलेर आउँदैन पैसा, हेर्नुहोस् है, मिहिनेत गर्नुपर्ने हुन्छ। कति राइडरहरूलाई लुडो खेलिरहेको देखेको हुन्छ कि म, अनि उनीहरू चाहिँ के गर्छ रहेछ भने अब कोही आयो भने एउटैलाई अब कस्तै त्यस्तै के नथाहा भएको मान्छे आयो भने 200 लाग्ने ठाउँमा 500 600 भनिदिने, अनि लिएर जाने, अनि त्यस्तो गर्ने खालको मान्छेहरू हुन्छ क्या कुनै कुनै त।
सोधिहाल्छ। छ्या, त्यस्तो त भन्नुहुन्न नि त।
अब मिलाएर पनि लानुपर्छ क्या, मिलाएर पनि लानुपर्छ है। त्यही हो गाइज, आजको मेरो यही हो कमाइ होइन। हिजो 200 ल्याएर आएको थिएँ गाइज होइन, हिजो 200 ल्याएर आएको थिएँ, अब आज यही हो। यो चेन्ज नगर्नु होइन, यति मात्र गर्नु,
छ्या, थोक लाउनु हुँदैन है हातमा। 11 12।
नगर्न। कति भयो गाइज, कति भयो? तपाईँहरूले भिडियो हेर्नुभयो भने कन्टिन्यू होइन, लास्टसम्म भिडियो हेरेर सपोर्ट गर्नुभयो भने थाहा पाउनुहुन्छ मैले कति कमाएँ भनेर होइन। आज अब हेर्नु भएन भने थाहा पाउनुहुन्न, त्यही हो कुरो। अझ एकचोटि म गनेर देखाउँछु है, एकचोटि अझै गनेर देखाउँछु, तपाईँहरूले आफै गर्नु होला है त। यो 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 दुइटा गएन, एउटै गएको छ है। सुरुबाट गरौँ फेरि के हो, करकरी नोट हुनुपर्छ है यस्तो गर्ने बेला।
तिमीलाई नआउने त गर्नु।
यस्तो आउँछ ल गाइज है, गर्नु होला है, एक एक गरेर है, बिस्तारै गर्नुपर्छ है। ल कति भयो थाहा पाउनु होला नि होइन, कमेन्ट गर्नु होला गाइज है कति भयो भनेर है। आज टी नेपाली राइडरले कति कमाएर ल्यायो भनेर टक्क कमेन्टमा मेन्सन गर्नु होला होइन। अनि त्यसपछि फुल सपोर्ट गर्नुहुने रहेछ भन्ने कुरा मलाई चाहिँ 100% लाग्नेवाला छ गाइज होइन। कसले कमेन्ट गर्नुहुन्छ फुल सपोर्ट गर्नुहुन्छ भन्ने लाग्छ है। अब हेरौँ कसले गर्नुहुन्छ, आज कति इन्कम भयो भन्ने कुरा चाहिँ त्यही हो। अब नयाँ नयाँ राइडरहरूले चाहिँ अब यति कमाउन नसक्नु होला, तर 1500 1800 त नर्मली कमाउनुहुन्छ कि गाइज। 1500ले पनि 15 तिया 45,000 हुन्छ गाइज। 45,000 तलब खानालाई हामीहरूले इन्जिनियरिङ पढ्नुपर्छ। अब हामी यो एसएलसी फेल भएको मान्छे कहाँबाट 45,000 पाउनु? त्यसैले गाइज होइन, अब उता पढाइमा मिहिनेत गर्न नसके पनि यता अब राइडमा मिहिनेत गरिरहेको छौँ, तपाईँहरूले पनि गर्नु होला भन्न चाहन्छु। Thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भयो होइन। ल अब यो त गृहमन्त्रीलाई दिनु पऱ्यो है। ल
ल्याउ न त फेरि।
खै
ल्याउ। वा।
ल आज मैले गर्ने गाइज होइन, गृहमन्त्रीले गर्नु भएन गाइज। आज गृहमन्त्रीले के पकाउनु भएको छ भन्ने कुरा त तपाईँलाई देखाउँछु गाइज होइन। अब ए खत्रै पाकेको जस्तो लागिरहेको छ, बास्ना त ओहो खतरा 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 पाकेको छ गाइज होइन, खतरा पाकेको छ गाइज होइन।
लोकल कुखुराको झोल। जाडो छ त नि, पानी परिरहेको छ, त्यही भएर लोकल कुखुराको
अब एकदम एकदम जाडो छ नि त, दिउँसो पानी परिरहेको थियो गाइज। यो ललितपुरमा एकदम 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 धेरै पानी पर्छ कि अहिले, त्यही भएर जाडो भइरहेको छ गाइज होइन। किन पानी पर्छ ललितपुरमा भन त?
ललितपुरमा किन भन्नाले धेरै बोट बिरुवाहरू नजिक नजिक छ, त्यही भएर पानी पर्छ होला ललितपुरमा सायद।
मच्छिन्द्रनाथ राखिरहेको छ नि अहिले, त्यही भएर पानी पर्छ। अनि मच्छिन्द्रनाथ यो हावाहुरी आउँछ नि, पानी पर्छ नि, मच्छिन्द्रनाथलाई म ढालिदिन्छु भन्छ अरे क्या राक्षसले।
हावाले।
हावा भनेको राक्षस हो नि त, अनि हावाहुरी आउने पानी पर्ने भनेको त्यो मच्छिन्द्रनाथ म ढालिदिन्छु, त्यति अग्लो ढालिदिन्छु भन्छ अरे, तर ढाल्न सक्दैन अरे के, अहिलेसम्म कहिल्यै ढालेको छैन अरे क्या, जति हावाहुरी आए पनि। त्यस्तो छ, मैले एक दुईजनाले भनेको सुनेको गाई, मलाई पनि थाहा छैन होइन।
तर यो मच्छिन्द्रनाथ सत्यता चाहिँ छ क्या हो जस्तो लाग्छ।
हो।
यो कुमारी रुयो भने के हुन्छ भन्छन् नि।
ल guys, thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भयो, लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नु होला। नेक्स्ट राइड नेक्स्ट भ्लगमा भेटौँला।